यस्तो फाउन्टेन पानी चलिराखेको, गुलाब फुलिराखेको, यस्तो आनन्द सोच्नु त आफै कल्पना यसो आकाशिङ गरेर वरिपरि जङ्गल हेर्नु त स्वर्ग जस्तै छ त यो।
फुल राखेको। ओहो, भने स्वर्ग जस्तै छ भनौँ। ओहो
मान्छे अरबौँ खर्च गरेर, करोडौँ खर्च गरेर भ्रमण जान्छन् हाम्रो मन्त्रीहरू होइन।
ओहो,
अनि हाम्रो मेयर साहब अरबौँ लिएर आए होइन, 5-7 करोडको बोकेर आए।
होइन, बिरामी हुनुभयो के हो?
यस्तो फाउन्टेन भनेको पहिला विदेशको पार्कमा मात्रै थियो होइन त, पछाडि त नेपालको पार्कमा निक्लिएको त यो त आज धरानको पार्कमा निक्ल्यो, एउटा स्यालमुते घारीमा।
हजुर, धरानको पार्कमा निक्लियो। ओहो, हजुर,
नेताले पनि जे काम गर्दा पनि हुने रहेछ होइन, छोरी मान्छेले गर्दा जे पनि बन्दो रहेछ, नेताले पनि जे काम गर्दा हुने रहेछ नि त।
ओहो,
समय टाइमहरू निकालेर 11 बजी 12 बजी ठ्याक्कै पुगेर ढुङ्गा बोकेका छन्, बालुवा बोकेका छन् होइन सबै।
दर्शक महानुभावहरू, यतिखेर चाहिँ छु म रोज गार्डनमा, जुन चाहिँ मौन्दा क्षेत्र को आज चाहिँ नगर धरान उपमहानगरपालिकालाई हस्तान्तरण कार्यक्रम थियो। त्यस कार्यक्रममा चाहिँ हाम्रो सम्पूर्ण एसटिभी दिदीबहिनीहरू आइरहनु भएको छ र अहिले चाहिँ हाम्रो हामीसँग हुनुहुन्छ समाजसेवी, एकदमै समाजसेवी माइजू हुनुहुन्छ, गङ्गा माइजू। नमस्कार माइजू,
नमस्कार, सन्चै।
सन्चै हुनुहुन्छ नि? हजुर। र आज चाहिँ मौन्दा क्षेत्र कार्यक्रममा हजुरलाई नि निमन्त्रण निम्तो भयो, त्यसकारण आउनुभयो।
हजुर, चिठी आएको थियो।
हजुर। ए, चिठी आएको थियो। ओहो, हजुर हजुर।
हजुर, मलाई निमन्त्रण आउनु 1 बजी भनेर।
ए हजुर। र आज कस्तो रह्यो त मौन्दा क्षेत्र हस्तान्तरण?
अन्त राम्रो दिदीबहिनीहरूको जाँगर उमङ होइन, उनीहरूले राम्ररी गर्यो।
हजुर
अब म त साथ दिनु पनि सकिनँ, यसो साथ त दिन्छु होइन, काम गर्नु सक्दिनँ, मेरो अलिक ढाँडको प्रब्लम छ र अहिले जति रोज गार्डनमा खटेँ त्यहाँदेखि यता मलाई ढाँड दुख्ने एकदम आयो कि, त्यो भएर दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, मरिमरि आशीर्वाद होइन।
हजुर। ओहो, ओहो,
उहाँहरूले धेरै गरेर लानुभएको छ दिदीबहिनीहरूले होइन। उनीहरूले एक एक उनीहरूको यस्तो घाम नबनी पानी नबनी समय टाइमहरू निकालेर 11 बजी 12 बजी ठ्याक्कै पुगेर ढुङ्गा बोकेका छन्, बालुवा बोकेका छन् होइन, सबै गरेका छन्। उनीहरूको घरको सबै काम सकेर उनीहरूको फ्यामिलीलाई खुसी बनाइराखेर उनीहरूको समय निकालेर आएर गरेको छ।
ओहो,
त्यो भएर दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद आशीर्वाद दिन्छु होइन, उहाँहरूलाई म दिन्छु।
हजुर,
म एकदम खुसी छु उहाँहरूले गरेकोमा होइन, एकदम हेप्पी खुसी छु।
खुसी हुनुहुन्छ है? हो नि। हजुर माइजू, हो, जुन चाहिँ त्योभन्दा अगाडि तपाईँहरूले होइन, जुन चाहिँ धरान उपमहानगरपालिकालाई हामीले देखिरहेको छौँ ब्याकग्राउन्डमा फाउन्टेन चलिरहेछ, रोजहरू ढकमक्कै फुलिरहेछ विभिन्न कलरको।
हजुर
यही गार्डन बनाउँदाखेरि चाहिँ हजुर अध्यक्षज्यू भएर चाहिँ लिड गरेर सम्पूर्ण दिदीबहिनीहरूलाई काम गराउनु भयो, काम गर्नुभयो होइन।
हजुर हजुर
त्यस पछाडि चाहिँ झाँक्रीदह मौन्दा क्षेत्र हाम्रो अर्कै टिमलाई दिइयो होइन, त्यसमा तपाईँहरूले सहभागी छँदै हुनुहुन्छ।
हजुर
र अहिले पछिल्लो समय होइन रोज गार्डन आइसक्दा आउँदाखेरि तपाईँलाई यहाँको काम गरेको यादहरू कति आउँछ हजुरलाई?
आउँछ नि। हाम्रो त फेरि कस्तो भने इमर्जेन्सी 2 महिनाभित्रमा हामी कुनै स्थिति सङ्कटमा सक्नुपर्ने, त्यसरी जिम्मा दिएको।
ओहो, मेयर साहबले त्यसरी जिम्मा दिनुभएको थियो।
हेर्नु है, जिम्मा दिनुभएको थियो 1-2 महिना त्यो भित्र उमा होइन भ्यालेन्टाइन सक्नु।
हजुर हजुर, ओहो,
अनि हामीसँग बलको हजिरा त छ होइन सबैसँग, तर हामीसँग
हजुर हजुर, आर्थिक, ओहो, हजुर हजुर
आर्थिकको थिएन के। अब हामी के गर्ने भयौँ होइन, के गर्ने आर्थिकले? अब त्यो हाम्रो बलले मात्रै भएन नि, बालुवा किन्नु पर्यो, सिमेन्ट ल्याउनु पर्यो, हरेक चाहिएन।
हजुर।
अब त्यो गर्दा गर्दै हामीले त्यो कसरी 2 महिनामा हामीले होइन संसार अब सहयोगी दाताहरूलाई कसरी भेट्ने कसो गर्ने भन्दा भन्दै हामीले गर्दै गर्दै लाँदा हामीले सक्सेस भयौँ। जित्यो, सहयोगी दाताहरूले सबै दिनुभयो, म सबैको उनीहरूको नाममा दिनु, उनीहरूको छोराछोरीको नाममा, बाबुआमाको नाममा होइन दिएर त्यो ठुलो रोज गार्डन बन्यो। कति खुसी लाग्छ। यो डाँडामा फेरि स्याल मुत्ने डाँडा, स्याल मुत्ने घारी, स्याल मुत्ने घारी, स्यालले मुत्ने घारी होइन, भ्याउसाले मुत्ने घारी थियो।
पहिला केही थिएन होइन, होइन माइजू? ओहो ओहो
आज दुनियाँ टुरिस्ट घुम्ने होइन पार्क भयो।
ओहो, पार्क भयो होइन?
दुनियाँ आहा धरानमा यस्तो छ अरे, हेर्ने हिँडौँ है ल भन्ने ठाउँ बनायौँ। मनको आहा कति राम्रो गुलाब फुलेको, कस्तो गर्दा हुने रहेछ भन्ने त अब एकदम प्रमाणित भयो कि। अनि यो फुलहरू फुलेको देख्दा गरेको थियौँ र पो फुल्यो त, नगरेको फुल्थ्यो त।
होइन।
एकदमै हो।
आज मेयर साहबले दिनुभयो अनि हामी गर्दैनौँ मेयर साहब सक्दैनौँ भनेको भए यो केही बन्ने थिएन।
हजुर हो हो
के गर्दै लान्छौँ, जे होला जे पढ्दै गर्दै जान्छौँ देखा जाला भने देखा जालै भयो है, बन्यो सबै भयो।
हो एकदमै हो
अनि सबै खुसी लाग्छ यो बन्ने संसारको मान्छेसँग फाउन्टेन चलिरहेछ। यस्तो फाउन्टेन भनेको पहिला विदेशको पार्कमा मात्रै थियो होइन त, पछाडि त नेपालको पार्कमा निक्लिएको त यो त आज धरानको पार्कमा निक्ल्यो, एउटा स्यालमुते झारीमा त्यस्तो गार्डन बन्यो।
हजुर। हो धरानको पार्कमा निक्ल्यो। हो हो हजुर।
अनि त्योभन्दा हेप्पी खुसी के छ त्यो पनि एउटा दाताको सहयोग र सबै दिदीबहिनीको श्रमको पसिनाले बन्यो।
श्रमदान हो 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 त्यही त अघि हजुर
एक रुपियाँ पनि नगरको पैसा चाराना परेको छैन, एक रुपियाँ चाराना पनि परेको छैन।
एक रुपियाँ पनि परेको छैन। ओहो
अनि आज अब बहिनी दिदीबहिनीले म त सकिनँ, मोहन पार्क बनाइसक्नुभयो। आज मेरो सासूलाई होइन हस्तान्तरण गर्नुभयो, जिम्मेवारी गर्नुभयो। दिदीबहिनीहरूसँग म एकदम धेरै हेप्पी खुसी छु। उहाँहरूलाई मुरी मुरी धन्यवाद, मुरी मुरी आशीर्वाद मबाट होइन।
हो
म सबैलाई एउटै नजरले हेर्छु, एउटै होइन एउटै मनले सोच्छु उहाँहरूलाई, म कसैले डिफेन्स सोच्दिनँ।
त्यही त नि अब होइन दिदीबहिनीहरूले धेरै काम गर्नुभएको छ, अब यो सघाउनु भयो फेरि पनि अर्को काम दिन्छु भनेर भन्नुभएको छ दिदीबहिनीहरूले होइन।
दिदीबहिनीहरूलाई आँट हुन्छ, आँट गरिरहेछ,
हजुर फेरि पनि गर्नुहुन्छ दिदीबहिनीहरूले।
गर्ने भन्नेको गर्ने भन्ने भइरहेछ। अघि बोल्नुभयो बहिनीहरू, दिदीबहिनीहरूले दिने भने चाहिँ गर्छौँ हामी, हट्दैनौँ सकेसम्म भनिरहेछ।
ओहो ओहो ओहो
यो ज्यानले सकेसम्म, ज्यानले सक्नु पऱ्यो नि त होइन।
त्यही त नि अब यही रोजगार निर्माण हेरौँ न, तपाईँहरू किचनमा काम गर्ने होइन, घरमा एउटा भान्सामा मात्रै सीमित दिदीबहिनीहरूलाई मेरो सबले फिल्डमा उतार्नु भएको छ होइन।
त्यही त थियो नि। आज छोरी मान्छेले पनि गर्दो रहेछ भन्ने चाहिँ एउटा विश्वमा एउटा धरानमा मेयर साहबले हामी महिला दिदीबहिनीलाई अगाडि बढाएर आज छोरी मान्छे महिलाले गर्नु सक्छ भन्ने चाहिँ मेयर साहबले प्रमाणित बनाइदिनु भयो क्या। उहाँले जिम्मेवारी यस्तो हामीले नदिएको भए हामीले आज महिलाले गर्नु सक्छौँ भन्ने हाम्रो के पनि प्रमाणित थिएन नि। एउटा चुल्हा चौकामा भात चलायो, पकायो, केटाकेटी स्कुल पठायो, झगडा गर्यो, करायो, त्यति त थियो नि हाम्रो।
ओहो हो नि त्यति मात्रै होइन,
त्यति थियो, घर व्यवहार यसो चलाउनु त्यति त थियो, के थियो र अरू।
त्यो त तल्लो घर माथिल्लो घर दिदीबहिनीहरू नचिनेको अवस्थामा अहिले होइन सारा संसारले चिनेको छ।
संसार दिदीबहिनीसँग एक हौ कति खुसी लाग्छ के, सबै दिदीबहिनीसँग I love you बनाइदियो मेरो साहबले होइन।
हजुर ओहो हजुर हो हो हजुर
कहाँ कुन दिएको अब भोजपुर, ताप्लेजुङ, भोजपुर, कता इलाम, ट्याङ्की होइन, संसारकोसँग दिदीबहिनीसँग एउटा मिलन पनि बनाइदिनु भयो। हो भन्दाखेरि हाम्रो दिदीबहिनीसम्म छौँ है भन्ने पनि भयो।
हो हजुर
काम मात्रै पनि होइन, एउटा दिदीबहिनी पनि भयो।
काम मात्रै होइन होइन, एउटा भावनात्मक रूपमा जोडिदिनु भएको छ है।
हजुर हजुर।
पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ होइन, विभिन्न कलरका रोजहरू ढकमक्कै फुलेको छन्, मगमग बासना आइरहेछ होइन।
रोज गार्डनै गार्डन सबै फुलेको छ। अब मग मग बासना त कुन फुलको बासना, फुल पनि कति भेराइटी राम्रो होइन, यसरी भइरहेछ। अनि यो सोच्नै नसक्ने थियो, अब यसरी हुँदो रहेछ गर्दा भन्ने प्रमाणित भयो।
जुन हजुर हो
अनि खुसी लाग्छ यो फुलहरू फुलेको देख्दा, कति मन क्या पुरा कस्तो खुसी लाग्छ के,
हजुर हजुर आनन्द आउँछ नै।
तरुनीमा उमेरमा भएको मन जस्तो हुन्छ के यो फुलहरू देख्दा है।
ओहो हो नि
हाम्रो उमेरमा यस्तै, हाम्रो उमेर पनि त यस्तै थियो नि अहिले तपाईँहरूको जस्तै होइन।
हजुर हो
अब अहिले हामी अलिक पाको भयौँ होइन, अनि यो फुलहरू त पहिले हाम्रो उमेर यस्तै थियो जस्तो मन हुन्छ क्या मलाई त।
हो त्यही त 2 महिनामा तपाईँहरूले पहिला जग खन्नुभयो, सरसफाइ गर्नुभयो, त्यस पछाडि हो हजुर हजुर ओहो
2 महिनामा 1 रुपियाँ पैसा छैन होइन हाम्रो पासमा, स्टार्टमा छैन नि त अनि सुरुमा। अब गर्ने यत्रो पार्क बनाउने 2 महिनामा बनाइसक्नु भनेर जिम्मेवारी दिनुभयो। हामी महिला दिदीबहिनीसँग 1 रुपियाँ कसैसँग दिएको छैन। ढुङ्गा मुढा बोक्नु गाह्रो लाग्नु थालियो। गर्दा गर्दा गर्दै यता 5 यता 10 20 30 50 60 70 झर्दै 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 सक्सेस भयौँ।
लास्टमा सक्सेस भयो होइन।
लास्टै 2 महिना सक्सेस भयौँ हामी, एकदम खुसी हेभी।
अन्त नि त्यही त नि हजुर दिदीबहिनीहरूले लास्टमा चाहिँ होइन पैसा दिन्छु भन्दा पनि ठाउँ नपाइरहेको अवस्था।
पछाडि पछाडि त ठाउँै समय पुग्यो नि त, पुगिसक्यो।
हजुर
त्यो समय सकिएको बने यतिले बनिसक्यो भनेपछि त फेरि त्यो कहाँ काम लाग्ने, त्यो खकन लिएको लिएकै त गर्नु भएन नि होइन।
ओहो हो हो नि
यी अर्को ठाउँ त्यसलाई रेडी बनाउनुलाई रेडी पारेर मात्रै लिनु पर्यो नि त।
हजुर
अब यो पैसा त तपाईँहरूको यहाँ काम लाउने है भनेर होइन, त्यो रेडी नभए त लेखेको लेखेको गर्नु पर्ने। अनि फेरि मिडियामा स्टक गऱ्यौँ, फेरि अब यति बन्यो, अब अहिले हामीले रोक्यौँ भनेर फेरि होइन त्यसरी बोल्यौँ, त्यसरी गऱ्यौँ मिडियामा।
अनि त्यही भएर खुसी लाग्छ।
खुसी लाग्छ है। ओहो, त्यही त नि, मेयर साहब आज भर्खरै होइन, हिजो भर्खरै अघिसम्म काठमाडौँ हुनुहुन्थ्यो होइन?
होइन मेयर साहब अब यता धरान टु भन्दै थियो, म त डिले भएर आज रात पर्छ होला भनेर ढिलो गर्दै काम के खाता खुत्रो ज्वाइँ आयो त्यो भदाइन्छ भने खुत्रुकै आइपुगेको सिँढीमा दिदी नमस्ते सँगै पो यहाँ सिँढीमा त कति छिटो पो आइपुग्नु भयो काठमाडौँबाट।
ए यहाँ, ए ओहो, भनेपछि होइन
म त ढिलो गर्नुहुन्छ होला, आज डिले हुन्छ होला भने
मोहन्दा क्षेत्रलाई उद्घाटन हस्तान्तरण लिनका लागि काठमाडौँबाट।
ठ्याक्कै 1 बजी 1:30 भ्याउनु भयो त नि।
हजुर, भनेपछि उहाँको टाइम टेबल पनि एकदम ठिक छ।
एकदम एकदम 1 बजेको भनेर उहाँहरूले लेखेर चिठी दिएको थिए होइन, ती 1:30 त आइपुग्नु भयो काठमाडौँमा भएको मान्छे।
हजुर। काठमाडौँको मान्छे
अनि हामी धरानको बल्ल आइपुगेको घरमै हुने।
हो, हजुर।
अनि भनेपछि कति कुरेट इङ्ग्लिस टाइममा चल्नु हुँदो रहेछ मेयर साहब। हामीले नेपालीको टाइम त 3 बजी ए 1 बजी आयो भने 3 बजी पुगिन्छ नि।
3 बजे। ओहो,
तर इङ्ग्लिस टाइम क्या, इङ्ग्लिसको चाहिँ कुरेट हुन्छ, कुरेट हुन्छ अरे क्या इङ्ग्लिसको चाहिँ भन्छ नि लाउरेहरूले, कुरेट कुरेट ठक ठक सेकेन्ड सेकेन्ड मिनटको गन्ती हुन्छ अरे क्या उनीहरूको, लाउरेहरूलाई थाहा हुन्छ नि त अब एक रुममा होइन।
इङ्ग्लिस टाइम ए एकुरेट। ओहो, हजुर हजुर।
त्यो हामीले नेपालीको त उयो अब 10 बजी प्लेन उठ्छ भन्यो भने 12 बजी पुग्छ, अनि प्लेनले छोड्दैन।
भनेपछि हजुर, भनेपछि माइजू जुन चाहिँ तपाईँहरूले छान्नु भएको जनप्रतिनिधि मेयर हर्क साम्पाङज्यू जनताको समस्या बुझ्ने, जनताको समस्यालाई समाधान गर्ने नेता पाउनु भएको हो।
जनताको समस्या बुझ्ने, जनताको होइन सबै कुरा बुझिदिने र एउटा उहाँको उद्देश्य चाहिँ म अरू नेता जस्तो हुँदिनँ, म देशको विकास गर्छु, विकास देशलाई अगाडि बढाउँछु, जे मेरो सके होइन दिमागले चलेसम्म म अगाडि बढाउँछु, अगाडि गर्छु, सबैलाई शिक्षा दिन्छु, सबैले म यो मेरो शिक्षा सबैले सिक्नु, सबै मैले गरेको जस्तो अरू नेताले पनि गरेर जाओस् उहाँहरूले पनि भन्ने उहाँको एउटा भावना जस्तो लाग्छ मलाई क्या।
त्यही त, नेता भनेको चाहिँ कुर्सीमा बस्ने मात्रै होइन, जनतासँग पनि।
तपाईँलाई सिक्नु परेन, कुर्सीमा बसेर खुट्टा हल्लाएर बस्ने मात्रै त होइन नि, रहेछ नि त अहिले गर्दा चाहिँ हुने रहेछ नि त।
हजुर, होइन, ओहो, हजुर,
नेताले पनि जे काम गर्दा पनि हुने रहेछ होइन, छोरी मान्छेले गर्दा जे पनि बन्दो रहेछ, नेताले पनि जे काम गर्दा हुने रहेछ नि त, गर्दा हुन्छ भन्ने कुरो त अब हाम्रो धरानको मेयर साहबले प्रमाणित गराउनु भयो नि त होइन त, उहाँले प्रमाणित गराउनु भयो।
ओहो, हो,
नेता पनि ढुङ्गा बोक्नु हुने रहेछ, हिलोमा काम गर्नु हुने रहेछ, बेल्चा हान्नु हुने रहेछ होइन, ठुल्ठुलो मेयरहरूले पनि उयोहरूले पनि भन्ने त हुँदो रहेछ भन्ने प्रमाणित भएन त। नहुने भए उसलाई जरिमाना लाग्ने भए गर्ने थिएन नि त होइन। सबैले एक भएर गरौँ, सबैले एक भएर अगाडि देश अगाडि बढाउँ, विकास गरौँ, देशलाई झिल्लीमिल्ली बनाउँ, हामी पनि विदेशको ठाउँ जस्तै होइन, नथुक्नु नहुने ठाउँ बनाउँ, सफाको सफा होइन, थुक्दा पनि टोकरीमा थुकौँ होइन, मैला बाटो बाटो टिप्यो मैलामा फ्याँक्नु भने त्यस्तै त हुन्छ नि। हामी एक एउटाले भनेको हामीले ठ्याक्कै गऱ्यौँ भने अब हामी एउटा मिठाईकोले हामी फ्याँक्दैौँ न त, यसरी नै अरूले फ्याँकेन भने त अनि विदेश बन्ने गयो नि। विदेश त्यही त हो नि। अनि एउटा चक्लेट उसले ए भाइ त्यो मैला टिप भनिहाल्छ, बाटोमा उता हङकङमा झऱ्यो भने टिपेर हाल, त्यहाँ किन झारिस्, टिप्नै पर्छ, ल्याएर टक्सिन हाल्नै पर्छ।
टिप्नै पर्छ है। हजुर
देख्यो भने टिप भनिहाल्छ, त्यही अरू हिँड्नेले, त्यो तपाईँको पुलिसले भन्नु चाहिँदैन।
हजुर, पुलिसले भन्नु परेन। ओहो, हामी जस्तै।
गाउँले यस्तै हामी तपाईँ अब हिँड्दैछौँ नि होइन, म पनि ऊ नै हुँ एउटै, तर मैले धर टिपेर लगा भनिहाल्छु।
हजुर हजुर,
अनि त्यसरी नै बन्छ नि देश,
त्यसरी बन्छ। अब त्यसरी बनाउनु पर्छ हाम्रो नेपाल पनि।
बनाउनु पर्छ त्यसरी, सबैले बनाउनु पर्यो, नेता साहबहरूले बुझ्नु पर्यो।
ओहो,
अब हाम्रो मेयर साहबको होइन अब चलेको उहाँको दिमाग उहाँको उमा चल्नु पर्यो होइन, त्यसरी गर्नु पर्यो। अब सबैले उहाँहरूले जे के काम गरेर लानुभयो त्यो होइन फलो गर्नु पर्यो। उहाँहरूले जनताले त्यही माग्दो रहेछ भन्ने बुझ्नु पर्यो, मागिरहेको छैन त जनताले, जनताले मागेको बुझ्नु पर्यो। जनताले आज यस्तै मान्छे माग्दो रहेछ भन्ने भएर त जनताले त्यो उसले उहाँ आज ढुङ्गा माटो गिटी धरती माया गरेर त मान्छे अरबौँ खर्च गरेर करोडौँ खर्च गरेर भ्रमण जान्छन् हाम्रो मन्त्रीहरू होइन।
ओहो,
अनि हाम्रो मेयर साहब अरबौँ लिएर आए होइन, 5-7 करोडको बोकेर आए, अनि उनीहरू यहाँबाट अरबौँ खर्च गरेर जान्छन्। अनि धरती माटोलाई माया गरेपछि सबैले यो नेपाल बन्नोस् भनेर दिँदो रहेछ त, विकास होस् भनेर सबैले अरबौँ खर्च गरेर भ्रमण पुग्छन्। हाम्रो मेयर अरबौँ लिएर नेपालमा छिरायो, पैसा छिरायो, उनीहरूले विदेश खर्च गरेर जान्छ।
लिएर नेपाल आउनुहुन्छ होइन?
अनि त्यसरी विकास हुन्छ नि। त्यसरी अरू नेताले त्यसरी पैसा हाम्रो नेपालले ल्याउनु त छिराउनु, अनि विकास गर्नु त। कति यत्रो धेरै नेताले, प्रत्येक नेताले मेयर साहबले जस्तो 7 लाख 8 करोड 9 करोड लु छिराओस् त, नेपाल बन्दैन। प्रत्येक नेपाल नेताहरू गनौँ त कति छ त नेता, जति भरमा जाने लु छिराउनु त उनीहरूले त्यसरी। देशको त झिलिमिली हुँदैन नि, थपा थपा समुद्र त बनिहाल्छ नि। अनि
त्यसकारण अब धरानबाट सुरु भएको छ, अब देशैभर हुन्छ।
धरानबाट सुरु भएको छ, अब विदेशबाट खर्च गरेर जाने होइन, ल्याउने चाहिँ भनेर उहाँले चाहिँ बाटो अब खोलिदिनु भएको छ गल्ला, पैसा त नेपाल हाम्रो ल्याउने हो भनेर, ला खर्च गरेर जाने होइन, लिएर चाहिँ आउने,
ल्याउने चाहिँ हो, खोलिदिनु भएको छ। र नेपालमा विकास गर्ने।
अनि त्यो पैसाले विकास गर्ने, कसैले 1 रुपियाँ नखाने, अनि हुनु परेन।
हो हो। र माइजू अब पछिल्लो समय होइन, जुन जसरी तपाईँहरूले धरान उपमहानगरपालिकालाई रोज गार्डन हस्तान्तरण गर्नुभएको थियो र यहाँ चाहिँ कस्तो अवस्था छ र अहिले तपाईँहरूले हस्तान्तरण गरे जस्तै होइन चित्तबुद्धो छ कि छैन, के छ यहाँ?
हजुर राम्रै छ, बहिनीहरूले यस्तो यस्तो झार काटिराखेको छ, कति सफा राखेको छ हेर्नु त, उम्रेर मिलाएर झार काटिराखेको छ होइन।
हजुर।
अब मौसम अनुसार अलिकति अब नयाँ भर्खर हामीहरू बेसरी तपाईँको फुलौरा जस्तो तालिम गरेको छैन कसैले, तालिम बिना पनि यतिको फुललाई फुलाइराखेको छ, यतिको स्याहारिराखेको मान्नुपर्छ।
हो।
किनभने अब फुल उको तालिम गरेको छैन नि त कसैले, तालिमवाला मान्छे यहाँ ल्याएको छैन नि त, होइन त।
हजुर।
बिना तालिम आफै यसरी गरायो भने त्यही अनुसारले हो नि त यति राम्रो फुलाइ गरेकै छ। अनि अझै तालिम भएको मान्छे भेट्दा त होइन, अनि फुलको विषयमा कसरी रोप्नुपर्ने, उखको विषयमा कसरी रोप्नुपर्ने, कति मल लाउनु पर्ने, कति बालुवा लाउनु पर्ने भनेर होइन। अब त्यो थाहै नभएर अनुसारले गरेको र पनि त यतिको बनाइयो, अब बिस्तारै बिस्तारै हुँदै जान्छ नि।
भने हजुर हजुर, भनेपछि जसरी दिनुभएको छ त्यसरी नै यहाँ अहिले चित्तबुद्ध काम भएको छ,
भएको छ यतिको गरेको बहिनीहरू गरेको भनेर त फुलाइरहेछ त।
गर्नु भएको छ।
अनि यहाँबाट कति फुल्नु त, कति कति के नमिलेर मरेको होला होइन फुलहरू, अब कतिको नमिलेर नभए मजाले फुलाएकै छ, खुसी लाग्छ।
ओहो। र हजुर, अन्त मेरो सापरा हजुरले रोपेको हो पल्लोपट्टि छ।
ओ यो पर मेयर साहबले मैले रोपेको फुलिरहेछ। पूर्वमा सुरुमा सुरु पूर्वदेखि ल्याएको नि त।
हजुर हजुर, सुरुमा होइन, हेर्नु त यसरी यहाँनिर हाम्रो माइजूहरूले रोप्नु भएको पल्लो छेउमा रेड कलरको चाहिँ यो मेयर साहबले रोप्नु भएको हो, अनि पिङ्क कलरको चाहिँ तपाईँले हो के हो?
मेयर साहब र हामीले हो पर हो त्यो अल्लो उहाँ गुलाबको चाहिँ कलेजी चाहिँ मेयर साहबले रोप्नु भएको।
ए अँ, हेर्नु त यसरी यहाँ रोजहरू फुलिरहेछ। र माइजू अब चिसो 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 छ मौसम, हाम्रो फाउन्टेन पनि चलिरहेछ होइन।
हजुर फाउन्टेन पनि चलिरहेछ,
हजुर, आनन्दको ठाउँ छ, शान्त ठाउँ छ नि है माइजू।
आनन्द लच्का लगेर त फ्रेस दिमाग हुन्छ है, शान्त।
ओहो।
अनि वरिपरि हरियो वनले घेरेकोमा अनि गुलाबको फुलहरू फुलिराखेको, आफै सोच्नु त कल्पना। अब विदेशमा त यस्तो हरियो वनले घेरेको त छैन नि, यसो बिल्डिङै बिल्डिङ छ, अलिक पर टापुमा एउटा बनाएको छ होइन। यहाँ त हेर्नु न नि, वरिपरि वनले घेरेको, बिचमा यस्तो फाउन्टेन, यस्तो फाउन्टेन पानी चलिराखेको, गुलाब फुलिराखेको, यस्तो आनन्द सोच्नु त आफै कल्पना यसो आकाशिङ गरेर।
फुल राखेको। ओहो,
अनि वरिपरि एक जङ्गल हेर्नु त, स्वर्ग जस्तै छ त यो, यसो कल्पना सोच्दाखेरि होइन।
भने स्वर्ग जस्तै छ भनौँ। ओहो।
अब यो यहाँ फाउन्टेन यो घरै घर भएको भए नि त्यति राम्रो देख्ने थिएन, हुँदैन।
हजुर, त्यसको महत्त्व हुँदैन थियो।
अब यसो बस्यो यो फाउन्टेन फुल फुल्यो, अनि पारी यो हरियो रुखपातको उसको होइन पावरहरूले हाम्रो शरीरमा हाम्रो दिमागमा ठन्डी त्यसको उनीहरूको वातावरण पावर हाम्रो शरीरमा बित्छ, यहाँ आनन्द आउँछ नि त।
ए ओहो। ओहो है, त्यही त हजुरलाई नि आउँदा आनन्द लाग्छ।
अनि कस्तो आनन्द आउँछ, म त आनन्द लाग्छ, एकदम यति आनन्द लाग्छ।
ओहो, त्यही माथि हजुरहरूले बनाउनु भएको होइन।
कति गएको जान्छ भन्छ साथीभाइलाई, मलाई जानुमा आउनु मनपर्छ, एकदम आउनु मनपर्छ।
ओहो। ओहो, हजुर हजुर। र माइजू होइन, तपाईँको फ्रेन्ड फलोवर्स होइन र देश विदेशबाट हेरिराख्नु हुने दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ रोज गार्डनमा सम्पूर्ण दाताहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ए ल धन्यवाद भन्छु, मुरी मुरी आशीर्वाद तपाईँहरूले दाताहरूले आज सहयोग साथ सहयोग दिनुभयो, त्यो भएर गयो यो पार्क बन्यो। हाम्रो पसिनाले मात्रै बन्दैन, आज सहयोग बिना त कोही होइन, अब अलिकति बजेट बिना त, त्यो भएर तपाईँहरूले बजेट दिनुभयो संसारको सबैले होइन, तपाईँहरूलाई मुरी धन्यवाद आशीर्वाद।
मलाई धेरै माया गर्नेहरूलाई आशीर्वाद छ मेरो मुरी मुरी सम्झिनुहुन्छ गङ्गा लिम्बूलाई, गङ्गा सेरेङलाई होइन।
आशीर्वाद होइन, सम्झिनुहुन्छ हाम्रो दर्शकहरूले तपाईँहरूलाई होइन। हजुर, गङ्गा सेरेङ लिम्बू हुनुहुन्छ होइन।
धन्यवाद मलाई सम्झिने माया गर्नेहरूलाई।
हुन्छ, हजुर हजुर, हुन्छ माइजू, हस्, thank you समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्
हजुरको समय लिए हजुरलाई thank you, धन्यवाद।
हवस् हवस् हजुर।
हुन्छ, thank you.
सबै अतिथिज्यूहरूलाई माला लगाइदिनु हुन प्रमिला राई ज्यू, फुलमाया मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रकला थेबेज्यू पनि है। विशेष स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ उपस्थित हुनुहुन्न भने सहसचिव आइदिनु होला, प्लिज प्लिज आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष श्री विष्णु कुमारी याखा वनेमज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वतन्त्र दिदीबहिनी समूहका सल्लाहकार साथै एसडिबी रोज गार्डन निर्माण समिति अध्यक्ष श्री गङ्गा लिम्बू सेरेङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सचेत धराने समूह अध्यक्ष श्री निरज लिम्बूज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाजका सल्लाहकार श्री दिनेश बान्तवा राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। समाजसेवी क्याप्टेन श्री पूर्ण लिम्बूज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धरान युके समाज भाइस प्रेसिडेन्ट उपाध्यक्ष श्री भास्कर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मितेरी पुल धरान युके समाज श्री हर्क साम्पाङ सपोर्टर कमिटी प्रतिनिधि जो कोही हुनुहुन्छ उपस्थित, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। धरान 11 हाल युके निवासी समाजसेवी धर्म तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। दिदीबहिनी समूहका सल्लाहकारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वतन्त्र दिदीबहिनी सल्लाहकार श्री मिना सिंहज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वतन्त्र दिदीबहिनी सल्लाहकार श्री ह्यान्सन याखाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वतन्त्र।
हुनुहुन्छ सिक्किमेली भाइहरू, उहाँले चाहिँ खाजा खानको लागि भनेर 3000 हाम्रो माथि उमा टिकट काउन्टरमा छोडिदिनु भएको रहेछ। अनि 26मा हुनुहुन्छ प्रेमबहादुर गुरुङ र बुद्धि कुमारी गुरुङ, पोखरा एयरपोर्ट 7, सहयोग रकम रु 6000। 27मा हुनुहुन्छ सन्तोष मोक्तान, भोजपुर, हाल काठमाडौँ, सहयोग रकम रु 2000, उहाँले पनि खाजाको लागि छोड्नु भएको रहेछ। अनि 28मा हुनुहुन्छ एलेभिया, विदेशी नागरिक नेदरल्यान्डबाट, उहाँहरूले पनि हाम्रो टिकट काउन्टर घरमै 1000 पैसा खाजा खान भनेर छोडिदिनु भएको रहेछ।
Hello नानाहरू, हेलो सेवा।
29मा हुनुहुन्छ देशमाया राई, लक्ष्मी मार्ग, हाल युके, सहयोग रकम रु 5000। 30मा हुनुहुन्छ मनु कुमारी राई, धरान 19 किराँत मार्ग, हाल युके, उहाँबाट 18,000 प्राप्त भएको छ। 31मा हुनुहुन्छ चन्द्रमान राई, मोरङ, हाल अमेरिका, उहाँबाट 10,000 प्राप्त भएको छ। 32मा हुनुहुन्छ पद्मशोभा राई र पद्मशोभा राई पुन र मिन पुन, उहाँबाट धरान हाल युके, सहयोग रकम रु 10,505। 33 नम्बरमा हुनुहुन्छ मोहन कुमारी हुप्पा चोङबाङ, हाल युएसए, सहयोग रकम रु 10,000। 34मा हुनुहुन्छ सङ्गीता राई, काठमाडौँ बौद्ध, सहयोग रकम रु 15,000। 35मा हुनुहुन्छ मिलन राई, धरान 18, हाल युएसए, सहयोग रकम रु 6,340। 36मा हुनुहुन्छ मन्जु राई प्लस हरिधन राई, काठमाडौँ, हाल युके, उहाँबाट चाहिँ 18,000 प्राप्त भएको छ। 37मा हुनुहुन्छ शशिकला राई मिङलेकु, धरान 11, सहयोग रकम रु 10,005। अझ 38मा हुनुहुन्छ भक्त चामलिङ र ईश्वरी थुरुङ राई, भिया हेरिज रक युएसए, सहयोग रकम रु 13,005।
नमस्ते नमस्ते म्याक्स दाई, नमस्ते नमस्ते भुवल दाई, नमस्ते दाई, नमस्ते प्रकाश सर,
39मा हुनुहुन्छ बलबहादुर चोखाङ राई, श्रीमती लक्ष्मी राई गुरुङ परिवार, पेन्सिल्भेनिया ट्रेन्टन युएसए, सहयोग रकम रु 13,005 रुपियाँ।
नमस्ते।
40मा हुनुहुन्छ मोहन कुमारी सुब्बामा हुक्पा चोङबाङ हाल युएसए, सहयोग रकम रु 11,000।
यहाँनिर सबैजना यसरी आइरहनु भएको छ।
अनि 41मा हुनुहुन्छ शकुन्तला साम्पाङ, सीता साम्पाङ, जामना साम्पाङ र अनिला राई, मनिषा ढुङ्गाना, उहाँबाट चाहिँ 5,525 रुपियाँ दिनुभएको थियो र उहाँहरूले एक दिन चाहिँ खाजा पनि खुवाउनु भएको थियो दिदीबहिनीहरूलाई काम गर्यो भनेर।
हेलो, नमस्ते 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 नमस्ते। सेवा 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 सेवा, नमस्कार नमस्कार।
42मा हुनुहुन्छ स्वर्गीय बुवा इन्द्रबहादुर शाक्य, आमा गणेश कुमारी शाक्यको तर्फबाट छोरी छत्रा कुमारी शाक्यबाट 5,500 रुपियाँ र उहाँहरूले एक दिन खाजा पनि दिनुभएको छ दिदीबहिनीहरूलाई।
हेलो, नमस्कार, सेवा। होइन, बिरामी हुनुभयो के हो? ए, जाडो भएछ हाम्रो।
43मा हुनुहुन्छ मणि लोरुङ, धरान 15, हाल युके, सहयोग रकम रु 20,000।
हेलो दिदीबहिनीहरू सबैजना चाहिँ यसरी रेडी भएर आउनु भएको छ।
44मा हुनुहुन्छ बाजे गोपाल राई, बोजू स्वर्गीय कुमारी राई, बाबा गङ्गाबहादुर गुरुङ, आमा प्रमिला राई, छोरा गौरव गुरुङ, सहयोग रकम रु 10,000।
सबै रातो साडीमा चाहिँ सजिएर आउनु भएको छ। हेलो हेलो
45मा हुनुहुन्छ महाशय राई, उहाँको नम्बर चाहिँ 21 15 10 23।
हेलो, नमस्कार आमा, नमस्कार नमस्कार नमस्कार।
शशि लिम्बू राई, काठमाडौँ, हाल हङकङ, उहाँबाट चाहिँ सहयोग रकम रु 44,500।
सेवारो।
46मा हुनुहुन्छ गोविन्द राई गोसन, धरान न्यु रोड लाइन, हाल क्यानाडा, सहयोग रकम रु 50,000। 47मा हुनुहुन्छ आमा राजमाया राईको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै साकेला होली चाड उपलक्ष्यमा छोरा बुहारी लोकेन्द्र राई र देव कुमारी राई केसी, नातिहरू पवन कुमार राई, गगन कुमार राई, नातिनी रानी राई, सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका, हाल युएसए, सहयोग रकम रु 30,000।
ए
48मा हुनुहुन्छ प्रकाश इस्पो लिम्बू, धरान 18, सहयोग रकम रु 3,000। 49मा हुनुहुन्छ रामबहादुर राई, धरान 15 स्यामचोक, हाल युके, सहयोग रकम रु 5,000। 50मा हुनुहुन्छ पूजा लाबुङज्यू, उहाँबाट चाहिँ दिदीबहिनीहरूलाई चाहिँ टोपी र पन्जा प्राप्त भएको थियो। 51मा हुनुहुन्छ दिलकुमार कुरुङबाङ, झापा दम, सहयोग रकम रु 5,000। 52मा हुनुहुन्छ जोन एलोन राई जनक, धरान 16, हाल हङकङ, सहयोग रकम रु 10,000। राई, धरान 11, सहयोग रकम रु 6,000। इलाम नगरपालिका 5 बरबोटे बिब्लाटे, हाल लेबनान, सहयोग रकम रु 5,000। 59मा हुनुहुन्छ नरमाया मगर, धरान 13, सहयोग रकम रु 5,100।
सरी सरी,
60मा हुनुहुन्छ सुभद्रा राई, धरान 18, देवी थानमार्ग, हाल युके, सहयोग रकम रु 16,890।
म्याक्स दाईलाई, यहाँ म्याक्स दाईलाई।
61मा हुनुहुन्छ माया राई, धरान 11, न्यु रोड लाइन, हाल युके, सहयोग रकम रु 16,890। 62मा हुनुहुन्छ गङ्गा राई, धरान 15, एभरेस्ट लाइन, हाल युके, सहयोग रकम रु 16,890। 63मा हुनुहुन्छ मन कुमारी प्लस भावना गुरुङ, तरहरा इटरी, हाल युके, सहयोग रकम रु 8,445। 64मा हुनुहुन्छ कृष्णमाया राई, धरान 15, हाल हङकङ, सहयोग रकम रु 10,000। 65मा हुनुहुन्छ वनराज राई, विवश माइला भनेर पनि चिनिनुहुन्छ दाजुलाई, धरान 15, उहाँले पनि 5,005 सहयोग गर्नुभएको छ। 66मा हुनुहुन्छ विमला राई कुमार, खोटाङ जन्तीघट्टा गाउँपालिका वार्ड नम्बर 1 बैया 4, सहयोग रकम रु 5,005 रुपियाँ। 67मा हुनुहुन्छ निरु उत्तरा मातुन थापा मगर, कृष्ण प्रसाद श्रेष्ठ, धरान 1 र 13, सहयोग रकम रु 5,000। 68मा हुनुहुन्छ रामप्रसाद लामिछाने, उहाँले चाहिँ हामीलाई मनराज दाजुबाट हामीलाई खाजाको लागि 400 दिनुभएको थियो। अनि 69मा हुनुहुन्छ शुक्र कुमारी खालिङ राई, धरान 18, सहयोग रकम रु 10,125। 70मा हुनुहुन्छ नेपाल आदिवासी।